जय श्री कृष्ण। आउनुहोस्, हामी 12वटा राशिका चर्चाहरूको क्रममा आज पूर्ण राशि अर्थात् राशि चक्र मध्येमा अन्तिम 12औं राशि मीन राशिका विषयमा चर्चाहरू गर्न गइराखेका छौँ। मीन राशि कस्तो राशि हो अनि मीन राशिको व्यवसाय, कर्मक्षेत्र, त्यसैगरी मीन राशिको स्वभाव, मीन राशिका शारीरिक लक्षणहरू, मीन राशिका लागि रोग व्याधका अवस्थाहरू, भाग्योदयका वर्षहरू, मीन राशिको कमी कमजोरीका अवस्थाहरू, यी सबै मीन राशि सम्बन्धी रहेर हामी विश्लेषण गर्नेछौँ। त विशेष गरेर मीन राशि राशिको पूर्ण राशि हो, अन्तिम राशि हो, राशि चक्रको 12औं राशि हो। जम्मा 12वटा राशिमा अन्तिम राशि मानिन्छ। त मीन राशिका स्वामी देवगुरु बृहस्पति हुनुहुन्छ। देवगुरु बृहस्पति हुनुहुन्छ। त मीन राशि भन्नाले 9वटा अक्षरहरूमा बाट जसको नाम प्रारम्भ हुन्छ उहाँहरूको मीन राशि भयो। कुन कुन अक्षर भन्दाखेरि यहाँ विशेष गरेर दो, त्यसै गरी थ, झ, य, दि, दे, दो, चा र ची, यी 9वटा अक्षरबाट जसको नाम प्रारम्भ भएको छ जन्म समयमा उहाँहरूका लागि मीन राशि मानिन्छ। त मीन राशिका अब शारीरिक अवस्था के रहन्छ त भन्ने चर्चातर्फ हामी अगाडि बढौँ। शारीरिक अवस्थामा चाहिँ मीन राशिका व्यक्तित्वहरूको अवस्था हेर्दाखेरि गोलाकार अर्थात् गोलो आकारको मुख मीन राशिका व्यक्तित्वहरूमा ज्यादातर पाइएको छ राशि चक्र अन्तर्गत। त्यसै गरी हँसिलो मुख हुन्छ मीन राशिका व्यक्तित्वहरूको, उज्जवल मुख हुन्छ, हँसिलो किसिमको स्वभाव र मुख देख्न पाइन्छ। त्यसै गरी मीन राशिका व्यक्तित्वहरूको निधार उन्नत हुन्छ, उच्च हुन्छ। त्यसै गरी मध्यम कदवाला व्यक्तित्वहरू मीन राशिका व्यक्तित्वहरू रहनुहुन्छ र देख्दाखेरि एकदम गहिरोपन भएको व्यक्तित्वहरू अर्थात् देख्दाखेरि केही न केही गहन किसिमको शारीरिक बनावट भएको र गहन किसिमको चेहरा बनेको विशेष गरेर त्यस्तो देखिन्छ मीन राशिका व्यक्तित्वहरूमा। त मीन राशिको राशि स्वामी बृहस्पति हुनुहुन्छ, देवगुरु। त जस्तो बृहस्पतिको अवस्था रहन्छ त्यस्तै स्वभावहरू ज्यादातर रहन्छ। त्यसै गरी मीन राशिका व्यक्तित्वहरूको यहाँको राशिको चिन्ह भनेको माछो हो। त्यसै गरी गएर अब मीन राशि जल राशि मानिन्छ। त्यसै गरी द्विस्वभाववाला राशि मानिन्छ मीन राशि। आउनुहोस्, यिनैमा रहेर हामी चर्चा गर्नेछौँ। अब मीन राशिको स्वभाव कस्तो रहन्छ, कस्तो राशि हो, कस्तासँग सम्बन्ध रहन्छ, कस्ता व्यक्तिहरू मीन राशिको अवस्था के रहन्छ, यी सबै चर्चामा जाँदा विशेष आध्यात्मिक स्वभावको व्यक्तित्वहरू पाइनुहुन्छ ज्यादातर मीन राशिका व्यक्तिहरू। अत्यन्त ज्ञान, विद्या, बौद्धिक क्षेत्रमा अग्रसर व्यक्तित्वहरू देखिनुहुन्छ मीन राशिहरू। त्यसै गरी झगडादेखि, विवाददेखि टाढा रहने किसिमको राशि हो मीन राशि। यहाँलाई कुनै प्रकारको झगडा किसिमको अवस्था, त्यसै गरी विवाद, यी किसिमका अवस्थाहरूबाट भाग्ने राशि, बच्ने राशि हो मीन राशि। त्यसै गरी साहित्य लेखनहरू सम्बन्धी लेख्ने, सुन्ने यो अत्यन्त जिज्ञासु राशि हो मीन राशि। कलात्मक चिजहरूमा हरमेसा यहाँहरूको दिमाग घुमिरहन्छ। नयाँ नवसृजनशील चिजहरूमा यहाँहरूको दिमाग लागिरहन्छ। बौद्धिक क्षेत्रमा कसरी अगाडि बढौँ, अरूभन्दा बौद्धिक क्षेत्रमा कसरी अगाडि बढौँ, हरमेसा एक नम्बरमा कसरी उत्रौँ म, यो सोचाइ मीन राशिका व्यक्तित्वहरूमा हर हमेसा रहन्छ। बौद्धिक क्षेत्रमा कसैभन्दा पछि पर्नु हुँदैन भन्ने मान्यता मीन राशिका व्यक्तित्वहरूको ज्यादातर रहन्छ। त्यसै गरी अत्यन्त रोमान्टिक राशि हो मीन राशि, अत्यन्त रमाइलो चाहने किसिमको राशि हो मीन राशि। त्यसै गरी गएर जलप्रिय राशि हो मीन राशि। जल अत्यन्त र जल पानीहरू बगिराखेका खोलाहरू, त्यसै गरी प्रकृतिहरू र यी ठाउँहरू मीन राशिका व्यक्तित्वहरूलाई अत्यन्त मनपर्छ, साह्रै आनन्द लाग्छ हो। र प्रकृति प्रेमी हुनुहुन्छ मीन राशिका व्यक्तित्वहरू। प्रकृतिसँग प्रेम गर्ने, प्रकृतिसँग नजिक हुने यो किसिमको राशि मीन राशि हो। त्यति मात्रै होइन, बताउनै पर्दाखेरि सज्जन वृन्द, यो मीन राशिका व्यक्ति आदर र सम्मानमा सबै 12वटा राशिमा सबैभन्दा महत्त्वपूर्ण राशि हो मीन राशि।
कसैलाई आदर कसरी गर्नुपर्छ, सम्मान कसरी गर्नुपर्छ, कसलाई कुन भाषाले सम्बोधन गर्नुपर्छ, अनि कसलाई कुन स्थान दिनुपर्छ, कसलाई आदर गर्ने, कसलाई मित्रभावमा राख्ने, अनि कसलाई स्नेह दिने, वात्सल्यता दिने, यो मित्र राशिका व्यक्तित्वहरूलाई कसैले सिकाइरहनु पर्दैन। उहाँहरू यस क्षेत्रमा सफल हुनुहुन्छ। व्यक्ति अनुसार सबैप्रति सम्मान गर्ने, सबैप्रति गोलमेल हुने, सबैप्रति मिलनसार हुने किसिमको राशि हो। प्रायःसो मीन राशिका व्यक्तित्वहरूको शत्रु पनि हुनुहुन्न धेरै, किनकि यदि शत्रु नै भए पनि नजिक आउँदाखेरि, मीन राशिको व्यक्तिका नजिक आउँदाखेरि हँसिलो खुसिलो भएर बोल्ने अवस्था शत्रु राशिहरूको पनि रहन्छ, शत्रुको पनि रहन्छ। त्यसैले मीन राशिका व्यक्तित्वहरूमा ज्यादा शत्रुता रहँदैन कसैप्रति र उहाँहरूप्रति पनि शत्रुताको भावना कसैप्रति पनि आउँदैन। र अर्को कुरो, शत्रुको भावनाले भित्र जे भए पनि नजिक आएपछि मीन राशिका व्यक्तित्वहरूको नजिक आउने बित्तिकै परिवर्तन भइदिने र मित्रभाव बनिदिने अवस्था शत्रुको पनि भन्छ। त्यस्तो अवस्थाको राशि हो यो। दयालु, अत्यन्त दयालु हुनुहुन्छ मित्र राशिका व्यक्तिहरू, अपार दयाको सागर स्वरूप हुनुहुन्छ। त्यही गरी स्पष्टवादी मित्र राशिका व्यक्तिहरू छल कपट दायाँ बायाँ घुमाउने यो केही रहँदैन, स्पष्ट जे हो त्यो प्रस्तुत गर्ने किसिमको स्वभाव रहन्छ। त्यसै गरी गएर अनि सेवाको भाव ज्यादातर रहन्छ, सेवामा नै यहाँहरूलाई आनन्द लाग्दछ। हो, सेवामा पनि सबैभन्दा महत्त्वपूर्ण राशि मानिन्छ मीन राशिका व्यक्तिहरू। र त्यसै गरी माफ दिनेमा कसैले ठुलै गल्ती गरेछ, कसैले आफूलाई ठुलै अपराध गरेछ, तर शरणमा आयो भनेदेखि ती व्यक्तिहरूलाई आम माफी दिने किसिमको राशि हो मित्र राशि। बिचरा बदला पछिसम्म मैले यो गर्नुपर्छ यसप्रति भन्ने किसिमको भावना, मैले सजाय दिनैपर्छ, मलाई यति किन हानि गर्यो, यो पक्कै पनि म विरोधी हो भन्ने किसिमको भावना कहिले आउँदैन। जो आउँछ उसलाई माफी दिने र क्षम्य भावना, क्षमाशील भावना हो, त्यस्तो किसिमको भावना मित्र राशिहरूमा ज्यादातर आउँदछ। त्यसै गरी सोचाइ पवित्र हुन्छ। हो, हर हमेसा ऊर्जाशील क्षेत्रमा दिमाग लागिरहन्छ। गम्भीर स्वभावको हुनुहुन्छ मित्र राशिका व्यक्तित्वहरू, मिठो बोल्ने किसिमको स्वभाव रहन्छ मीन राशिका व्यक्तित्वहरू। त्यसै गरी गएर बुद्धि तीव्र हुन्छ। अर्को सौम्य, देख्दाखेरि शान्त सरल सहज स्वभाव देखिन्छ मीन राशिका व्यक्तित्वहरूमा। त्यसै गरी सत्यप्रिय, सत्यप्रतिको प्रेम साह्रै महत्त्वपूर्ण रहन्छ। रहस्य विद्याहरूप्रति यहाँको चासो हुन्छ, अनुसन्धानप्रति, रहस्य विद्या, गूढ विद्याहरू, आध्यात्मिक क्षेत्रहरू, यी साह्रै मिठो भावना मीन राशिका व्यक्तित्वहरूमा रहन्छ। मर्यादित हुनुहुन्छ यो मीन राशिका व्यक्तित्वहरू। धेरैजसो बौद्धिक क्षेत्रमा आफ्नो समय खर्चिने अवस्था मीन राशिका व्यक्तित्वहरूमा महत्त्वपूर्ण हुनुहुन्छ। आउनुहोस् अब मीन राशिका व्यक्तित्वहरूको हामी कर्मक्षेत्र कस्तो रहन्छ त्यसतर्फ चर्चा गरौँ। मीन राशिका व्यक्तित्वहरूमा कर्मक्षेत्रको अवस्था विचार गर्दाखेरि मीन राशिका व्यक्तित्वहरूलाई ज्यादातर स्वयं गइकन अब बौद्धिक क्षेत्रहरू ज्यादा महत्त्वपूर्ण हुन्छ। बौद्धिक क्षेत्रमा आधारित रहेर गर्ने कर्महरू मीन राशिलाई ज्यादातर फाप्ने किसिमको अवस्था रहन्छ ती कर्महरू। र त्यसै गरी गएर नोकरी र व्यवसाय दुईटै क्षेत्र महत्त्वपूर्ण छ। बौद्धिक क्षेत्रहरू आफ्नो बुद्धि जहाँ प्रयोग हुन्छ त्यो ठाउँमा कर्म गर्न मीन राशिका व्यक्तित्वहरू ज्यादातर रुचाउनुहुन्छ। तर नोकरीमा पनि सफलतै मानिन्छ। विशेष गरेर सेयर सम्बन्धीका अवस्थाहरू पनि मीन राशिका व्यक्तित्वलाई राम्रो फाप्दछ। प्रशासनिक क्षेत्रहरू, वैज्ञानिक क्षेत्रहरू, रिसर्चका क्षेत्रहरू, त्यसै गरी आयुर्वेद सम्बन्धीका क्षेत्रहरू र यी क्षेत्रहरू मीन राशिलाई अत्यन्त फाप्दछ। र त्यसै गरी गएर मीन राशिका व्यक्तित्वहरूले विशेषतया मीन राशिका व्यक्तित्वहरूलाई पहेँलो रङ्ग महत्त्वपूर्ण रङ्ग मानिन्छ र हल्का निलो रङ्ग पनि वृष राशिका मीन राशिका व्यक्तित्वहरूलाई महत्त्वपूर्ण रहन्छ। र पारिवारिक अवस्था र जीवनसाथीसँगको सम्बन्ध मीन राशिका व्यक्तित्वहरूको मिठो रहन्छ, किनकि इमान्दारीको प्रेम गर्ने अवस्था, इमान्दारको जिम्मेवारी निभाउने किसिमको अवस्था ज्यादातर हुने भएका कारणले, स्वार्थरहित सेवा गर्ने भाव हुने भएका कारणले मीन राशिका व्यक्तित्वहरूको जीवनसाथीसँगको अवस्था यदि मित्र राशिसँग रहेको अवस्थामा समस्या रहँदैन। त्यसै गरी गएर अब मीन राशिका व्यक्तित्वहरूलाई भाग्योदयको समय 27 वर्षभन्दा पछि भनेर बताइएको छ।
27 वर्षबाट मीन राशिका व्यक्तिहरूको भाग्योदयको समय प्रारम्भ हुन्छ, गोल्डन पिरियड समय प्रारम्भ हुनेछ। त त्यसै गरी गएर मीन राशिका व्यक्तित्वहरूलाई 1 को, 2 को र 7 को अङ्क ज्यादातर महत्त्वपूर्ण रहन्छ। यी अङ्कहरू ज्यादा शुभ रहन्छन् उहाँहरूको लागि। र त्यसै गरी गएर मीन राशिका व्यक्तित्वहरूलाई बिहिबार र शुक्रबार ज्यादा राम्रो र महत्त्वपूर्ण बार मानिन्छ। यसै गरी मीन राशिका व्यक्तित्वहरूलाई सारा मित्र राशि भनेका, हुन त पहिले पनि मैले बताएँ, मीन राशिका धेरै शत्रु ग्रहहरू छैनन्, शत्रु राशिहरू छैनन्, किनकि मीन राशिका नजिक आउने बित्तिकै पनि व्यक्ति शत्रु राशि पनि परिवर्तन भएर मित्रवत व्यवहार अपनाउने राशि हो। तैपनि मीन राशिका व्यक्तित्वहरूले यी राशिहरूसँग सतर्क रहँदाखेरि राम्रो भयो। कुन राशि भन्दा वृष राशि, तुला राशि र मकर राशिका व्यक्तित्वहरूसँग अलिकति सतर्क रहनुपर्छ यहाँहरू। र राम्रो राशि भनेको चाहिँ मेष राशि, कर्कट राशि, वृश्चिक राशि, सिंह राशि र धनु राशि हो मीन राशिसँग नजिकिने किसिमका राशिहरू। त्यसै गरी अब मीन राशिका व्यक्तिहरूलाई स्वास्थ्य सम्बन्धीका अवस्था कस्ता हुन्छन् यसमा जाउँ त मीन राशिका व्यक्तित्वहरूको स्वास्थ्यमा पेट सम्बन्धीको समस्या ज्यादातर आइदिन सक्छ, पाचन शक्ति सम्बन्धीका अवस्थाहरू आइदिन सक्छन्। त्यसै गरी सर्दी जुखामहरू सम्बन्धीका अवस्थाहरू मीन राशिका लागि ज्यादातर देखिएको छ। त्यसै गरी रक्त विकारहरू सम्बन्धीका अवस्थाहरूमा पनि मीन राशिका लागि रोग व्याधिले अप्ठ्यारो बनाउन सक्छ। त्यसै गरी लिभर सम्बन्धीका अवस्थाहरूबाट पनि मीन राशिका व्यक्तिहरू अलिक सतर्क रहनुपर्ने अवस्था बन्छ। त्यसै गरी सुन्निने शरीर सुन्निने किसिमका अवस्थाहरू, चिसो र चिसोका एलर्जीहरू भए यी किसिमका अवस्थाहरूबाट पनि मीन राशिका व्यक्तित्वहरू ज्यादातर सतर्क रहनुपर्ने अवस्था रहन्छ। त मीन राशिका अब व्यक्तिहरूको कमजोरी के हो त? मीन राशिका व्यक्तिले कुन चिजबाट होसियारी अपनाउनुपर्छ, के हो त कमजोरी, उहाँहरूले सुधार्नुपर्ने के हो त भनेर बताउँदा मीन राशिको व्यक्तित्वहरूले सुधार गर्नुपर्ने कुराहरूमा अलिकति निराशपन छिटो आउँछ मीन राशिका व्यक्तिहरूमा। कसैले केही कुराहरू निराशपनका अर्थ त्यस्तै त्यस्तै अलि कुराहरू गरिदिएको अवस्थामा चाँडोतर निराशपन ज्यादातर आइदिन्छ। हो, केही नहुने रहेछ, केही गर्न नसकिने भयो भन्ने किसिमको भावना ज्यादातर आउँदछ। यसै कारणले यो निराशपनलाई रोक्नका लागि त्यस्ता व्यक्तिहरूको सङ्गतबाट टाढा रहनु पर्यो। त्यस्तै किसिमका विचारहरू, त्यस्तै किसिमका अवस्थाहरूको अध्ययन र त्यसै गरी सङ्गत गर्नुपर्ने हुन्छ। र त्यसै गरी गएर मीन राशिका व्यक्तित्वहरूलाई खर्चिलोपन पनि अलि ज्यादातर रहन्छ। खर्चकारक ग्रह अलिक कमजोर हुने भएका कारणले विशेष गरेर खर्चिलोपन पनि मीन राशिका व्यक्तित्वहरूमा ज्यादातर रहन्छ। अनि हडबड गर्ने किसिमको स्वभाव पनि मीन राशिका व्यक्तित्वहरूमा रहन्छ। हडबड गर्ने, कुनै काममा घबराउने, अलिकति छिटो गर्न खोज्ने र डराएर गर्ने किसिमको अवस्था ज्यादातर हुन सक्छ। यसबाट पनि मीन राशिका व्यक्तित्वहरू होसियार रहनुपर्ने अवस्था रहन्छ। र मीन राशिका व्यक्तित्वहरू सारा प्रकारले कसैसँग अति विश्वासिलो राशिमा साह्रै महत्त्वपूर्ण राशि भएका कारणले अति विश्वास कसैलाई समर्पण गर्दाखेरि त्यसबाट धोका प्राप्ति हुने सम्भावना मीन राशिका व्यक्तित्वहरूमा अलिक ज्यादा रहन्छ। यसैले त्यसबाट पनि अलि विचार गर्नुपर्ने अवस्था रहन्छ। यदि यी कुराहरूमा मीन राशिका व्यक्तित्वहरू सतर्क भएको अवस्थामा जीवन सफल मानिन्छ, पूर्ण मानिन्छ, आनन्दित राशि मानिन्छ 12 राशिमध्येमा र अवश्यमै पनि सफल हुनेछ भन्दै हजुरहरूको पनि मीन राशि छ भनेदेखि अवश्य पनि मनन चिन्तन गर्नुहुनेछ र आफ्नो जीवन सफल बनाउनुहुनेछ। र अवश्यमै पनि यस्ता अनेकौँ ज्योतिष सम्बन्धी र धर्मशास्त्र सम्बन्धीका विश्लेषणमा हामी जोडिनै रहनेछौँ। च्यानल सब्सक्राइब गरिदिनु होला नयाँ नयाँ भिडियो प्राप्तिको लागि। जय श्री कृष्ण।